आजको एपिसोडमा भने चाहिँ हामीले राजनैतिक विषयमा बहस छलफल गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्त नम्बर 1 सदस्य सोम तामाङज्यूलाई अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँलाई सर्वप्रथम त कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर।
म विषयवस्तुतिर नै छिर्न चाहेँ होइन। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्त नम्बर 1 का सदस्य हुनुहुन्छ। प्रान्त नम्बर 1 को गतिविधि चाहिँ तपाईँहरूले कसरी बढाइराख्नु भएको छ त?
अब अहिले प्रान्त 1 को गतिविधि भन्नुपर्दाखेरि धेरै राम्रो छ। जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन हाम्रो कार्यकर्ताहरू छन्, उहाँहरू दिनरात नभनिकन उहाँहरू खटिराख्नु भएको छ र गाउँ गाउँमा जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जुन यो मङ्गोल आवाजहरू दर्शनहरू नपुगेको ठाउँतिर पनि हाम्रो जुन कार्यकर्ताहरूले पुगेर चाहिँ त्यस ठाउँमा पुगेर धेरै राम्रो प्रशिक्षण कार्यक्रमहरू र त्यहाँ चाहिँ अब नबुझेको मान्छेहरूलाई पनि बुझाउने कार्यक्रमहरू तीव्र रूपले अगाडि बढी नै रहेको छ सर।
तपाईँको यो कुराहरू जुन अब मङ्गोल दर्शन लाने कुराहरू गर्नुभयो होइन, भन्नुभयो, यो कुराहरू चाहिँ जनताले के सहज रूपमा पचाउन सक्छन् त? बुझिराख्नु भएको छ त? तपाईँहरूको कुरालाई स्वीकारिराख्नु भएको छ त?
एकदम राम्रोसँगले सर यो, किनभने उहाँहरू चाहिँ कस्तो अवस्थामा रहेछ भन्ने कुरोहरू चाहिँ हामीले कसरी जानकारी पायौँ र कसरी चाहिँ थाहा भयो भन्दाखेरि जुन उहाँहरूले चाहिँ अहिलेसम्म जुन यो मङ्गोल दर्शनहरू र मङ्गोलले जुन बढाएको कुराहरू र बोलेको कुराहरू उहाँहरूले अहिलेसम्म कसै कसै हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नसुनिराखेको अवस्थामा चाहिँ हामीले भेटिएको छ। र जुन यो हामीले मङ्गोल दर्शनको कुराहरू अगाडि बढाएर जुन यो प्रशिक्षण कार्यक्रमहरू चाहिँ लिएर चाहिँ गाउँ गाउँ जाँदाखेरि त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुवा आमाहरूले चाहिँ केसम्म भन्नुभयो भने यो कुरोहरू त हामीले धेरै अगाडि नै हामीले सुन्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, थाहा पाउनुपर्ने रहेछ। हामी त धेरै पछाडि चाहिँ यो कुरोहरू थाहा पाइयो। अहिलेसम्म हामी कुनै पनि अन्यलमा परेर चाहिँ हामीले चाहिँ बसिराखेको थियौँ, न यताको न उताको भन्ने खालको कुराहरू पनि हामीले धेरै हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरूको मुखबाट हामीले सुन्नु पाइराखेको छौँ सर।
भनेपछि एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
हजुर, एकदमै राम्रो। हजुर।
अब नेपालको सन्दर्भमा हामी भन्ने हो भने होइन, नेपालमा अहिले लोकतन्त्र आएको छ होइन, लोकतन्त्रको आवाजहरू हामी सुन्न सक्छौँ। तर पनि लोकतन्त्रमा हिजो राजतन्त्रमा भन्दा धेरै भ्रष्टाचारी, व्यभिचारी, लुटतन्त्र, बलात्कारी, चोरी मौलाएर गयो भन्ने खालको यो खालको एउटा जनताको धारणा र ओपोनेन्ट विपक्षी दल पार्टी साथीहरूको पनि यो खालको एउटा भनाइ छ नि त, यो खालको आवाजहरू गुन्जिरहेको छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यो कुरालाई चाहिँ कसरी खण्डन गर्न चाहनुहुन्छ?
हजुर, यो सही नै हो। अब भ्रष्टाचार एउटा नराम्रो कामहरूमा चाहिँ अगाडि बढिराखेको छ र यो पहिलाको जुन पार्टीहरू भनौँ, पहिलाको जुन अग्रज नेतृत्व गर्नेहरू भनौँ, उहाँहरूले चाहिँ कुनै पनि सही ठाउँमा सही ट्र्याकमा हाम्रो मान्छेहरूलाई ल्याउन सकिरहेको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म जनताले नराम्रो तरिकाले यो कष्ट दुःखहरू झेल्नु बिहोर्नु परिराखेको अवस्था छ। किनभने उहाँहरूले चाहिँ अब भ्रष्टाचारीले भ्रष्टाचार गरि नै राखेको छ, नराम्रो त्यो काम गर्नेहरूले नराम्रो काम गरिराखेको छ र त्यसको न्यायहरू त्यसको निसाफहरू चाहिँ अहिलेसम्म जनताहरूले पाइराखेको छैन। किनभने जुन नेतृत्व गर्ने नेपालमा जुन नेतृत्व अहिले अब नेपालमा सरकार अब कस्तो खालको सरकारहरू पुगेको छ, त्यो सरकारले चाहिँ राम्रोसँगले कहाँ के भइराखेको छ भन्ने कुराहरू उहाँहरूले बुझेर चाहिँ गर्नुपर्ने ठाउँमा जुन देखेर पनि नदेखेको जस्तो गरिराखेको चाहिँ महसुस लागिरहेछ हामीलाई।
अघि पनि मैले क्वेसन सोधेको थिएँ तपाईँलाई होइन, तपाईँले पनि झन् मौलाएर गएको छ भ्रष्टाचारी व्यभिचारी, लुटतन्त्र, बलात्कारी झन् मौलाएर गएको छ भन्नुभयो। के भनेपछि नेपालमा लोकतन्त्र ठिक छैन?
लोकतन्त्र ठिक छैन भन्दा यो मौखिक रूपले मात्रै लोकतन्त्र आएर हुँदैन, मौखिक रूपले मात्रै लोकतन्त्र छ भनेर हुँदैन, एउटा व्यवहारमा पनि उतार्न सक्नुपर्छ। लोकतन्त्र भन्ने बित्तिकै सबै जनताको हक अधिकारहरू बराबर हुनुपर्छ र कोही तल कोही माथि र कसैलाई निसाब हुने कसैलाई निसाब नहुने, कसैले चाहिँ बलात्कार भएर चाहिँ उता पीडित पक्षहरू रोई कराई भइराखेको छ भने उहाँहरूको न्याय निसाबहरू नै हुँदैन भनेपछि लोकतन्त्रमा त्यो हुनु भएन। लोकतन्त्रमा एक लेभलले चाहिँ न्याय निसाबहरू हुनुपर्छ, सही जनताको चाहिँ रेखदेख गर्नुपर्छ र अनि मात्रै जनताले खुसी मान्ने हो, अनि मात्रै जनताले पनि सही ठाउँमा बसेर।
हजुरको कुरा मैले एकछिन रोक्न चाहेँ ल। जस्तै तपाईँले लोकतन्त्र मौखिक रूपमा मात्रै आएको छैन, व्यवहारमा लागू भएको छैन भन्नुभयो होइन। लोकतन्त्र साँच्चीकै अब व्यवहारमा आउनुको लागि, त्यो देखिनको लागि चाहिँ के गर्नुपर्छ त? लोकतन्त्र व्यवहारमा देखिनुको लागि चाहिँ
लोकतन्त्र व्यवहारमा आउनको लागि चाहिँ अहिले के देखिएको छ त भन्दाखेरि जुन अहिले फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आवाज उठाइराख्नु भएको यो 32-33 वर्ष भइसकेको छ। जुन यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै जुन देश र देशको जनताको लागि र लोकतन्त्र के हो भन्ने कुराहरू चाहिँ जनतालाई स्पष्ट तरिकाले बुझाउन सक्ने र काम गर्न सक्ने सङ्गठन भनौँ या पार्टी भनौँ, मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
भनेपछि हामीले लोकतन्त्र व्यावहारिक रूपमा देख्नको लागि एमएनओ शक्तिमा आउनु पर्यो भन्ने खालको राय हो हजुरको?
हजुर हजुर
एमएनओ शक्तिमा आएपछि मात्र लोकतन्त्र व्यावहारिक रूपमा हामीले देख्न सक्छौँ।
हजुर।
अब तपाईँहरूले लोकतन्त्र हाम्रो प्राण हो भनेर अगाडि बढिराख्नु भएको छ होइन। अन्य अब पार्टीका दलका होइन कार्यकर्ता नेताहरूले पनि त लोकतन्त्र चाहिँ हाम्रो माग मुद्दा हो, काङ्ग्रेसको, एमालेको ठुल्ठुला नेतागणहरूले लोकतन्त्र चाहिँ वास्तवमा हाम्रो मुद्दा हो भनेर अगाडि बढिराख्नु भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनका तपाईँ कार्यकर्ता नेता साथीहरूले लोकतन्त्र चाहिँ हाम्रो पहिलो माग मुद्दा हो है भनेर अगाडि बढिराख्नु भएको छ। वास्तवमा यो लोकतन्त्र चाहिँ कसको मुद्दा हो, किन र कसरी, यो आधार चाहिँ के छ अलिकति बताइदिनुहोस् न प्रमाणहरूसहित। अलिक लोकतन्त्र चाहिँ साँच्ची नै एमएनओकै मुद्दा रहेछ है भनेर जनताले पनि बुझोस् न, बुझुन् जनताले, त्यो खालको एउटा प्रमाणहरू चाहिँ के छ बताइदिनुहोस् न।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ र आउनुपर्छ भनेर सबभन्दा पहिला आवाज उठाउने भनेकै मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। र अहिले भनेको कुनै पनि पार्टीको नेताहरूले लोकतन्त्र आयो भनेर लोकतन्त्रको चाहिँ हुनुपर्छ, लोकतन्त्रको अगाडि हामी पनि बढेर चाहिँ आवाज उठाउनुपर्छ, काम गर्नुपर्छ भनेर भन्नु चाहिँ उहाँ चाहिँ एकदम यो बाहिरको खोल मात्रै हो। तपाईँको जुन भित्री रूपले सोचेर लोकतन्त्र के हो भन्ने कुरो गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पनि पार्टी सङ्गठन छ जस्तो मलाई लाग्दैन।
अब एक प्रकारको झुन्ड तपाईँ हामीले देख्न सक्छौँ होइन, तपाईँहरू लोकतन्त्रका लागि मरिमेटिराख्नु भएको छ होइन। लोकतन्त्र चाहिँ अब मौखिक रूपमा मात्रै होइन, व्यावहारिक रूपमा लागू हुनुपर्छ भनेर लागि परिराख्नु भएको छ। तर अर्कोतिर यस्तो खालको विपक्षी साथीहरू पनि छन्, नेपालमा चाहिँ लोकतन्त्र ठिक छैन, लोकतन्त्र भनेको चाहिँ छाडातन्त्र हो, त्यहाँ मान्छेले मनपरी गर्ने तन्त्र हो, वास्तवमा राज संस्था नै ठिक छ र राजा आओ देश बचाऊ भन्ने त्यो खालको एउटा नारा जुलुस पनि लागिरहेको छ होइन। हिन्दू सङ्घ संस्थाहरू राप्रपाबाट त्यो खालको आवाजहरू उठिरहेको छ नि। के साँच्ची नै नेपालको हकमा लोकतन्त्रभन्दा राजतन्त्र नै ठिक हो त?
लोकतन्त्र के हो भन्ने कुरो सबभन्दा पहिला जनताले स्पष्ट रूपले बुझ्नु पर्यो, अनि मात्रै लोकतन्त्रको कुराहरू आफूले जानेपछि बुझेपछि अनि मात्रै अरूलाई पनि बुझाउनु सकिन्छ। र जुन अहिलेको लोकतन्त्र ठिक छैन र पहिला पनि राजतन्त्र थियो, राजतन्त्र हट्यो, अब फेरि राजतन्त्र आउनुपर्छ भन्नु चाहिँ एकदम गलत हो।
किनभने राजतन्त्रले राज्य नचलाएको होइन, शासन नचलाएको होइन। 30-32 वर्षसम्म राजतन्त्रले शासन चलाउँदाखेरि के चाहिँ गर्यो त? जनतालाई त एउटा खोरभित्र राखेको थियो नि त। जनताले न बोल्नु पाउँथ्यो, न जताततै हिँड्न पाउँथ्यो, न पढालेखा गर्नु पाएको थियो। उनीहरूको खुसीमा, उनीहरूको अधीनमा, उनीहरूको खटनमा चाहिँ हिँड्नु परेको थियो नि त राजतन्त्र आउँदाखेरि। भनेपछि लोकतन्त्र आएपछि अहिले आएर जताततै हामीले जे पनि आफ्नो हक अधिकारहरू खोज्न पाइएको छ, गर्न पाइएको छ। भनेपछि त्यो राजतन्त्र आउनुपर्छ भन्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला लोकतन्त्र के हो भन्ने कुरो पढेर आफू स्पष्ट हुनुहोस्। त्यस पछाडि मात्रै राजतन्त्र ठिक रहेछ कि बेठिक रहेछ, लोकतन्त्र ठिक रहेछ भन्ने कुरो जान्नुहोस्। र राजतन्त्रलाई जनताले यदि राम्रो मानेको भएदेखि अहिलेसम्म राजतन्त्रै रहन्थ्यो होला नि त। राजतन्त्रलाई किन फ्याँकियो त? साँच्चै भनौँ भने राजतन्त्र भनेको एउटा आर्यघाटमा लगेर जलाइसकेको अवस्था हो, तर त्यो मुर्दा फेरि पनि उठेर आउने भन्ने चाहिँ अब छैन। यसमा विश्वास पनि गर्नु हुँदैन। र लोकतन्त्र भनेको लोकतन्त्र हो। लोकतन्त्रलाई जगेर्ना गरेर सम्हालेर लाने भनेको अब मङ्गोल नेसनल अर्गनाइजेसन छ। अब उहाँले मात्रै राम्रोसँगले अब लोकतन्त्रलाई हेरविचार गर्न सक्नेछ।
मैले अघि पनि भनिसकेँ होइन, नेपालको हकमा अब एक पक्ष साथीहरू अब लोक के अरे राज संस्थाका लागि एकदमै मरिमेटिराख्नु भएको छ होइन, उहाँहरू लडिराख्नु भएको छ, राज संस्था फर्काउनुपर्छ, राज संस्था फर्काउनुपर्छ भनेर। के राज संस्था अब फर्कन सक्दैन त? सटिकमा भनिदिनुहोस्, एक शब्दमा फर्कन सक्छ कि सक्दैन?
राजतन्त्र कुनै पनि हालतले फर्किन सक्दैन सर,
राजतन्त्र अब नेपालमा फर्कन सक्दैन।
सक्दैन।
अनि उहाँहरू त अब राजतन्त्र ल्याउनका लागि होइन नारा जुलुसहरू गरिरहेको छ, तपाईँहरू त्यसको विरोधमा कुनै कार्यक्रम गर्नुहुन्छ कि हुन्न?
त्यो विरोधमा अब कार्यक्रम गरिराख्ने अब कुरो भएन। अब उहाँहरू अब कुरै नबुझिकन त्यतिकै चम्किन्छ अब होइन, अब नारा जुलुस लगाउँछ, अब दुनियाँ अब जनतालाई चाहिँ अब नबुझेको सिधा लाटो जनताहरूलाई चाहिँ अब लटपट्याउँछ, छकाउनु खोज्छ भने त अब त्यसमा हाम्रो केही पनि छैन। तर कुनै पनि हालतमा राजतन्त्र त्यसरी नारा जुलुस लगाएर जनताहरूलाई फकाएर जनताहरूलाई चाहिँ लोभ लालच देखाएर चाहिँ नारा जुलुस लगाएर राजतन्त्र आउँछ भन्ने चाहिँ अब आशा छैन।
अब तपाईँहरूको एउटा अब भनाइ छ, तपाईँहरूले अब गर्ने कार्यक्रमहरूमा होइन, तपाईँहरूको अधिवेशनहरूमा, तपाईँहरूको प्रशिक्षण कार्यक्रमहरूमा पनि सुन्न सकिन्छ, हामी चाहिँ कसैको शरीरबाट एक थोपा पनि रगत ननिकाली जित्छौँ भन्ने खालको कुरा गर्नुभएको छ होइन। यो राजनीतिमा यो कुरा सम्भव हुन्छ र? कहीँ न कहीँ त झडप हुन्छ, कहीँ न कहीँ त चोटपटक, कहीँ न कहीँ त त्यो खालको गतिविधि भइहाल्छ नि होइन र?
सम्भव छ
कहाँ चाहिँ त्यस्तो एक थोपा पनि रगत नआई सफल हुन्छ र राजनीतिमा?
होइन, हाम्रो त्यस्तो खालको झडप हुने खालको हाम्रो कुनै पनि हाम्रो त्यस्तो नारा जुलुसै छैन हाम्रो।
होइन? र पनि त तपाईँहरूको अब त्यो बाहुन छेत्रीलाई त्यो गरेको क्रियाकलाप, बाहुन छेत्रीलाई त्यो भनेको अनुसारले त सर्वसाधारण बाहुन छेत्रीहरू रिसाएर आक्रामक बनेर त्यो खालको एउटा गतिविधि त सिर्जना हुनसक्छ भन्ने खालको कुरो हो नि त।
त्यो त रिसाउनु भएन नि। सबभन्दा पहिला किन गाली गरिराखेको छ त भन्ने कुराहरू सबभन्दा पहिला बुझ्नु पर्यो। मलाई किन गाली गरिरहेको छ त, यसको के रहेछ त अर्थ भन्ने कुरो सबभन्दा पहिला बुझ्नु पर्यो। खास गरी हामीले अब कुनैसँग चाहिँ अब लट्ठी मुङ्ग्रो गरेर त्यो तरवार खुकुरी गरेर चाहिँ उहाँहरूसँग चाहिँ सङ्घर्ष गरेर हामी राज्य सत्तामा पुग्छौँ भन्ने होइन नि त। यो त सबभन्दा पहिला त कुरा बुझ्नु पर्यो, को हौँ त, यो ठाउँको को रहेछ त, यो मुलुकको को रहेछ त भन्ने कुरोहरू चाहिँ स्पष्ट रूपले अब चाहे छेत्री बाहुनै होस्, चाहे मङ्गोल दाजुभाइ दिदीबहिनीहरू होस्, उहाँहरूको लागि चाहिँ स्पष्ट बुझोस् भन्ने चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ भनाइहरू छ। तर यसमा चाहिँ कसैले चाहिँ हिर्काएर थर्काएर लट्ठी मुङ्ग्रो देखाएर चाहिँ कसैले धम्की दिएर चाहिँ डर तरास देखाएर चाहिँ उहाँले चाहिँ हामी चाहिँ माथि पुग्छौँ भन्ने हाम्रो त्यो धारणा होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला गाली गर्यो भनेर त्यो गाली सोच्नु भएन, जुझ्नु भएन, लडाइँ झगडा गर्नु भएन। यो चाहिँ किन चाहिँ गाली गरिराखेको रहेछ त, को रहेछौँ त हामी भन्ने खालको चाहिँ मनमा चाहिँ लिनु पर्यो र बुझ्नु पर्यो। यसमा चाहिँ
तपाईँहरूले अब भन्नुहुन्छ हतियार पनि उठाउँदैनौँ है, हतियार पनि उठाउँदैनौँ, आन्दोलन पनि गर्दैनौँ, हामी शान्तिपूर्वक जान्छौँ भन्नुहुन्छ।
फेरि सफल चाहिँ कसरी हुनुहुन्छ त? फेरि अलिकति जनतालाई, सर्वसाधारण जनतालाई कस्तो त्यतिकै भन्नाले अलिकति आधार त चाहियो नि त।
सफल त त्यत्तिकै भइ नै हाल्छ हजुर। अहिले भनेको जो मूर्ख छ, जो अज्ञान छ, जो मान्छेको दिमाग पुग्दैन त्यो मान्छेले हतियार उठाउने हो, त्यो मान्छेले लट्ठी मुङ्ग्रो गर्ने हो, त्यो मान्छेले रिस देखाउने हो। तर अहिलेको 21औँ शताब्दीमा आएर पनि मान्छेले त्यस्तो रिस देखाउन थाल्यो, हतियार उठाउन थाल्यो भने कहिले पनि हामी सफल हुन सक्दैनौँ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि हामी कार्यकर्ताहरू छौँ, हामीले कहिले पनि रिस देखाएको छैनौँ। त्यसले गर्दाखेरि हाम्रो भनेको एउटा वैचारिक लडाइँ हो, विचारले लड्ने हो, विचार पोख्ने हो, विचार आफ्नो विचारहरू नबुझेको साथीहरूलाई बाँड्ने हो, सेयर गर्ने हो। अब चित्त बुझे चित्त बुझ्यो भनिहाल्छ उहाँहरूले, चित्त बुझेन भने के कुरामा चाहिँ चित्त बुझेन त, यो कुरोहरू उहाँहरूले पनि सोध्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि कसैसँग हाम्रो चाहिँ त्यो हतियार उठाएर कसैसँग यताउता गरेर नराम्रो हुने हाम्रो छैन। हाम्रो वैचारिक लडाइँबाट नै हामी अगाडि बढ्छौँ र ठाउँमा पुगेर पनि छाड्छौँ सर हामी।
भनेपछि तपाईँहरू चुनावको माध्यमबाट जानुहुन्छ।
हजुर, हामी चुनावकै माध्यमबाट जाने हो।
अनि विपक्षी साथीहरूको त यो खालको तर्क पनि छ नि त, तपाईँहरूले चुनाव त लडिराख्नु भएको छ होइन, तर तपाईँहरूले अहिलेसम्म वडा अध्यक्ष पनि जित्न सक्नु भएको छैन भन्नुहुन्छ नि त उहाँहरूले, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, वडा अध्यक्ष जितेको छैन भनेर अब उहाँहरूले प्रश्न राख्नु, सोधखोज गर्नु त्यो नराम्रो कुरो होइन, राम्रो कुरो हो। त्यसरी अब नजित्नुको कारणहरू पनि के चाहिँ छ त भन्दाखेरि जुन हाम्रो 80% मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले को दिमागमा चाहिँ अहिलेसम्म के भइराखेको छ त भन्दाखेरि कुन चाहिँलाई चाहिँ चुनाव दिने, कुन चाहिँलाई चाहिँ भोट दिने भन्दाखेरि कसैले रुख देख्ने, कसैले घाम देख्ने, कसैले हलो देख्ने, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब छाप त्यसमा परेको छ। र अहिलेसम्म कति कति ठाउँमा त हाम्रो जुन मङ्गोल दर्शनहरू पुगेको पनि छैन। जुन अब अहिले आएर चाहिँ तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरूको पुरै अहिले चाहिँ मङ्गोल दर्शनहरू पाएर अब केमा चाहिँ भोट दिने भन्दाखेरि अहिले आएर चाहिँ उहाँहरूले के भन्नु थाल्नुभएको छ त भन्दाखेरि अहिलेसम्म हामी एकदम पस्ताएर बसेको रहेछौँ, हामी त अन्यलमा बसेको रहेछौँ, बेकारमा हामीले फोकटमा चाहिँ हामीले अर्काले भोट दिएर जिताएर पठाएको रहेछौँ, हाम्रै रहेछ यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसनको अब भाले चिन्हमा नै भोट दिएर चाहिँ हामीले जिताउनुपर्छ, हामीले जितेर हामी ठाउँमा पुग्नुपर्छ भनेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू जताततै गाउँ गाउँमा अहिले कुराहरू सुन्नुहोस्, कुनै पनि चिया पसलमा कुनै पनि दुई चारजना भेला भएकोमा सुन्नु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ। उहाँहरूको आवाजहरू, उहाँहरूले बोलेको कुराहरू सब अहिले आउने चुनावमा चाहिँ पुरै मङ्गोल नेसनल अर्गनाइजको चुनाव चिन्ह भालेमै भोट दिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनुपर्छ भनेर चाहिँ अहिले गाउँ गाउँ व्यापक रूपले चाहिँ हल्ला भइराखेको छ सर।
भनेपछि यो आउँदो चुनावमा तपाईँहरूले जित्नुहुन्छ कि हुन्न?
हामी जित्छौँ, जित्छौँ, हामी जितेरै छोड्छौँ हामी।
जित्नुहुन्छ, त्यो तरिकाले अगाडि बढिराख्नु भएको छ।
हजुर
हस् सर, हामी कार्यक्रमको अन्त्य समयमा आइसकेका छौँ होइन। मङ्गोल आवाज अनलाइन टेलिभिजन जति पनि हेरेर बसिराख्नुभएका दर्शक श्रोताबिनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ यो हाम्रो मिडियाको थ्रुबाट?
हजुर, अब म के मेसेज दिन चाहन्छु भने देश विदेशमा बस्नुहुने रहनुहुने मङ्गोल दाजुभाइ दिदीबहिनी बुवा आमाहरू र आफ्नो मुलुकमा बस्नुहुने कति मङ्गोल दाजुभाइ दिदीबहिनीहरूले मङ्गोल दर्शनहरू पाउनुभएको छैन होला, सुन्नुभएको छैन होला र सुन्नुभएको छैन भने पनि यसै मार्फत तपाईँहरूले अहिले प्रत्येक व्यक्तिको हातमा गोजीमा मोबाइल बोकेको हुन्छ र मोबाइल बोक्दाखेरि पनि तपाईँहरूको युट्युब च्यानलहरू सर्च गरेर हेर्नुहोस् मङ्गोल नेसनल अर्गनाइजेसनको, र फोकटमा अरू च्यानलहरू अरू टाइम पास गर्नु हेर्नुभन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको च्यानलहरू सर्च गरेर हेरेर अब आउने चुनावमा चाहिँ भाले चिन्हमा भोट दिएर जसरी हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताएर पठाउनु पर्छ भन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा राख्न चाहन्छु।
आफ्नो कार्यव्यस्तताको कारण पनि हामीलाई समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।